सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो दाई, आफ्नो सहोदर दाजु सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ। मानसिक रूपमा सबै बिरामी हुनुहुँदो रहेछ। बेला बेलामा घरबाट सम्पर्कविहीन भइदिने कारणले परिवार विगतदेखि नै चिन्तामा हुनुहुन्थ्यो र पछिल्लो समय केही दिन अगाडिदेखि उहाँ सम्पर्कविहीन भए कारणले झन् परिवार अहिले अत्यन्तै पीडाका साथ चिन्तामा हुनुहुन्छ, खोजीमा जुट्नु भएको छ। अहिले आफ्नो दाई खोज्न अहिले उहाँ आदरणीय सर चितवन भरतपुर स्थित हाम्रो अफिस आइपुग्नु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते सर। मेरो अभिषेक पौडेल।
अभिषेक पौडेल। हजुरको घर कहाँ हो?
मेरो कुस्मा नगरपालिका 12 ठुलीपोखरी पर्वत।
कुस्मा नगरपालिका वडा नम्बर 12 ठुलो पोखरी पर्वत।
हजुर।
अहिले उहीँदेखि आउनुभयो, पोखरा बस्नुहुन्छ।
हजुर, म पोखराबाट।
हजुरको दाजुको नाम के थियो?
अमृत पौडेल।
अमृत पौडेल। कति वर्षको हुनुहुन्थ्यो?
उहाँ 33 मैले जान्दासम्मको।
33 वर्षको।
हजुर।
भनेपछि सम्पर्कविहीन हुनुभएको कहिलेबाट?
उहाँ 13 दिन अगाडिबाट।
13 दिन, यही माघ नलाग्दै 29 गतेबाट, पुसको 29 गतेदेखि उही कुन गाउँबाटै अथवा कुनै ठाउँबाट?
29 गतेबाट हो। गाउँबाटै मैले यहाँ पोखराबाट चाहिँ मेडिसिन पठाइदिएको, त्यही लिन जान्छु भनेर जानुभएको। अनि त्यहाँबाट त्यो मेडिसिन पनि नल्याउनु भएको र त्यही ठुली पोखरी भन्ने ठाउँबाट फर्किएर यो पोखरी पुवा भन्ने ठाउँ छ त्यहाँ, त्यहाँ हुँदै आएको एकजना भाउजूले देख्नुभएको रहेछ। त्यस पछाडि चाहिँ घर नफर्किनु भएको।
भनेपछि मानसिक रूपमा चाहिँ एकदमै बिरामी, गाह्रो अवस्था।
हजुर, मेडिसिन खायो भने ठिक पनि हो नि, तर त्यस्तो ऊ पनि होइन फेरि उहाँ।
बुवाको नाम, आमाको नाम
खेमराज पौडेल, खुमावती पौडेल,
के नाम भन्नुभयो दाईको?
दाइको अमृत पौडेल।
अमृत पौडेल। अमृत पौडेल सम्पर्कविहीन भएको पुसको 29 गतेबाट परिवारले खोज्न धेरै प्रयत्न गरेको छ। पर्वतको एउटा सुन्दर परिवार, एकदमै समाजका लागि सहयोगी परिवार, आज आफ्नो घरको एउटा मान्छे बिरामी भएको कारणले चिन्तामा त स्वाभाविक रूपमा जसको घरमा एउटा पीडा हुन्छ जसलाई पनि गाह्रै हुन्छ। त्यही अवस्थामा एउटा उपचारको प्रक्रिया भइरहेको थियो, औषध उहाँले पठाइदिनु भएको थियो, तर पछिल्लो समय उहाँ एकाएक हिँडिदिनु भएको छ। यदि हजुरले कुनै आश्रममा, चोकमा, पार्टी पौवामा जहाँसुकै जुन अवस्थामा भेट्नु भएको छ भने खबर गरिदिनुहोस्। मानवताको कर्म गरौँ, असल कर्म गरौँ, सडक पेटीमा अल्पत्रहरूको उद्धार गरौँ। कोही नागरिक अल्पत्र भएर तपाईँको रोडमा आएको छ, तपाईँको घरमा आएको छ, तपाईँको चोकमा आएको छ, तपाईँको आश्रममा आएको छ, तपाईँको मन्दिरमा आएको छ, तपाईँको पार्टी पौवामा आएको छ भने खबर गरिदिन आग्रह गर्छु। हाम्रा नम्बरहरू 98 550 51 341, 98 015 64 807, 98 015 64 808 मा फोन गर्न आग्रह गर्छु। फेरि पनि भन्छु, उहाँलाई हजुरले कहीँ कतै देख्नु भएको छ भने खबर गरिदिनुहोस्। परिवार खोज्न जुटेको छ, सिङ्गो समाज लागेको छ, उहाँहरूको आफ्ना आफन्ती इष्टमित्र जुट्नु भएको छ। दाई भेटिने आशामा पोखरादेखि चितवन आउनु भएको छ। यो एउटा प्रेम हो, यो सद्भाव हो। घर परिवार सबैलाई गाह्रो भएको छ। जन्म दिने बाआमा, आफ्ना आफन्तीलाई आफ्नो घरको मान्छे हराउँदाको पीडा छ। त्यसकारण छिटोभन्दा छिटो सबै जुटौँ। पर्वतवासीहरू, उहाँहरूका आफ्ना आफन्तीहरू सबैले प्रयत्न गरिदिनुहोस्। तपाईँहरूको कारणले एउटा परिवारमा खुसी फर्किन सक्छ। खुसी फर्काउन सबैले प्रयास गरिदिनु होला। यो म्यासेज सबै नेपालीसम्म पुगोस्। नमस्कार।